खाजा पनि रेडी भयो साथीहरू, रेडी भइसक्यो, खाजा आइसक्यो। म चाहिँ अहिले बाहिर निस्किँदैछु, लक्ष्मी मार्गसम्म जान्छु, त्यहाँ दाना ल्याउनु छ। साथीहरू। म चाहिँ अहिले डाँगी हाट बजार आएको छु, आइपुगेँ साथीहरू। यासा गुम्बा किन्न आँट्नु हो कि भनेर नि। किन हुँदैन, भइहाल्छ नि। ल।
गुम्बा छ, यासा गुम्बा छ।
अनि किन हुँदैन, छ क्या?
आमामामा, खतरा हो।
ए, उहाँलाई सोध्नु, उहाँलाई थाहा रहेछ ल।
शिलाजित लानु।
शिलाजी।
25 रुपियाँ होइन?
त्यो खोर्सानी कसरी हो? हजुर, 50।
20 रुपियाँ पावा दिनु फटाफट नाम छ। 20 टका पावा लान्छ। हेट। त्यस्तो बिग्रेको खोर्सानी।
हेलो।
हेर्छु क्या, हेर्छु न फर्स्ट क्यामेरा।
ए, क्यामेरा ल हेर।
पख्नको म स्वागत गरिदिन्छु।
ल। तामाङ, हाँसिदेऊ, हाँसिदेऊ। हेलो सेवारो, गुड मर्निङ साथीहरू, के छ खबर? स्वागत छ तपाईँहरूलाई आज पनि मेरो अर्को भ्लगमा। अर्को दिनको अर्को नयाँ भ्लग सुरु गरिसकेको छु साथीहरू, केवल तपाईँहरूको लागि भनेर। र म चाहिँ आज बिहान उठेँ, त्यस पछाडि मेरो सदा चाहिँ मेरो फार्मको कामहरू गरिसकेँ। फार्मको काम गरिसकेर मेरो चाहिँ किचन अलिक फोहोर थियो, अलिक के निकै फोहोर थियो नि। अब म्याडमजी बिरामी भएपछि होइन, म पनि अरू काममा व्यस्त, फोहोरै फोहोर थियो। त्यसलाई कति हुनसक्नेसम्म सफा गरेँ। त्यति सफा गर्दा पनि त्यति राम्रो देखिने खालको किचन त छैन हाम्रो, तैपनि मैले सफा गरेँ साथीहरू। त्यस पछाडि अहिले चाहिँ यहाँ छोरीसँग बसिरहेको छु, साम्माङसँग। साम्माङ, हाँसिदेऊ, हाँसिदेऊ। छोरी चाहिँ कोक्रोमा बसिरहेको छ। आजको मौसम एकदम शीतल छ साथीहरू, देख्न सक्नुहुन्छ। पानी हल्का सिमसिम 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 परिरहेको छ, त्यही भएर रातिदेखि नै आजको मौसम चाहिँ एकदम शीतल छ साथीहरू। र आज चाहिँ म्याडमजी निकै सन्चो भइसकेको अवस्था छ। सन्चो भएर चाहिँ म्याडमजीले खाजा बनाउँदै गरेको अवस्था छ। म्याडमजी, खाजा के हो भनिदिनुहोस् हाम्रा प्यारा प्यारा साथीहरूलाई। चाउमिन तातिरहेको छ, चाउमिन। अनि यता खोर्सानी र प्याज talk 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 cut हुन लागेको छ। चाउमिन चाहिँ भेज चाउमिन है साथीहरू। यो चाउमिनमा चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि चट्टसँगले सुकुटी हुनु पर्थ्यो। कहाँ छ र तर सुकुटी छैन होइन, त्यही भएर जस्तो पाएको त्यस्तै खानु पर्यो साथीहरू। अब खाजा पनि रेडी भयो साथीहरू, रेडी भइसक्यो, खाजा आइसक्यो। उता हाम्रो भात खाने ठाउँ चाहिँ भत्किएर बिजोग छ, हामी बाहिरै बसेर खाइरहेछौँ अहिले। टेबलहरू चाहिँ यहाँ ल्याउनु पर्ने बाहिर भनेर सोचिरहेको, अब कहिले ल्याइन्छ थाहा छैन साथीहरू। हामी चाहिँ खाजा खान्छौँ, हेर्दै गर्नुहोला हाम्रो भ्लगलाई। भ्लग चाहिँ अन्तिमसम्म हेर्नुहोस् साथीहरू, र सुझाव चाहिँ कमेन्ट बक्समा लेख्नुहोला साथीहरू। र मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोला साथीहरू, किनभने म सधैँ तपाईँहरूको लागि यस्तै यस्तै खालको भिडियोहरू लिएर आउँछु। पानी परिरहेको छ साथीहरू, सिमसिम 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 परिरहेको छ। म अघि नै बाहिर निस्किन्छु भन्दै थिएँ, बाहिर भनेको यहाँ छिमेकतिर भनेको यहाँ परतिरको मिलमा, त्यहाँ चाहिँ के भन्छ ढुटो, यसो धानको ढुटो चाहिँ छ कि भनेर, त्यो म चाहिँ अलिअलि त्यो बङ्गुरलाई त्यो ढुटो पनि खुवाउँछु होइन, मकैको पिठो ढुटो अनि दानाहरू मिसाएर खुवाउने गर्छु। तपाईँहरूलाई थाहा छँदैछ, मैले पहिले एकचोटि भिडियो नै पनि बनाएर देखाएको छु तपाईँहरूको लागि साथीहरू, त्यही भएर तपाईँहरूलाई थाहा छ। अनि त्यसरी खुवाउने गरेको छु। र त्यहाँ के भन्छ, कतै छ कि मेरोमा छ, सकिरहेछ नि, कतै छ कि भनेर म हिँडेको साथीहरू। छ भने म लिएर आउँछु, लिएर आउँछु भन्दा पनि त्यहाँ उ गर्छु नि, भरे सफारीलाई ल्याउन लाउँछु भनेर म चाहिँ हिँडेको साथीहरू। छ कि छैन म अहिले एकछिनमा गएर हेर्छु, र छ भने त्यही मैले अघि नै भनिहालेँ, सफारीमा म अरू सामान पनि ल्याउँछु होला भरे, त्यतिखेर एकचोटि ल्याउँछु साथीहरू। तपाईँहरू चाहिँ मेरो भ्लग हेर्दै गर्नु होला साथीहरू। म चाहिँ अहिले बाहिर निस्किँदैछु। बाहिर निस्किँदैछु भनेको अघि पनि भनेको थिएँ तपाईँहरूलाई, त्यहाँ ढुटो छ कि छैन भनेर हेर्न ढुटो खोज्नु जान्छु भनेर त्यहाँ ढुटो रहेछ। अनि त्यहाँ त्यसको लागि बोरा चाहिँ अब आफ्नो बोरामै ल्याउनुपर्छ, त्यही भएर बोरा लिएर त्यहाँ हिँडेको। र म यो बोरा चाहिँ त्यहाँ मिलमा छोडिरहेको छु। अनि लक्ष्मी मार्गसम्म जान्छु, त्यहाँ दाना ल्याउनु छ। दाना ल्याएर आउँदाखेरि चाहिँ त्यो के भन्छ ढुटो पनि लिएर आउने भनेर साथीहरू म बाहिर निस्केँ। 2:30 3 बज्न लागिसक्यो, कतिखेर आइपुगिन्छ थाहा छैन। अनि काम पनि धेरै छ घरतिर, कतिखेर गरिसक्नु है, गाह्रो छ, गाह्रो, कृषकलाई धेरै गाह्रो छ। भित्रको काम बाहिरको काम त्यस्तै छ साथीहरू। फेरि केही छैन, जस्तो सुकै भए पनि आफ्नो काम त गर्नै पर्यो, त्यही भएर म बाहिर निस्केँ। अब हेर्दै गर्नुहोस् साथीहरू, म चाहिँ जाँदैछु हाम्रो चाहिँ पजेरोमा, तिन पाङ्ग्रे पजेरोमा। त्यही भएर सरर गइँदैछ। अब लक्ष्मी मार्ग पुग्ने, हावा खाँदै लक्ष्मी मार्ग पुगेर ट्याक्टर किनेर माल लिएर आइहाल्छु। आएर काम धेरै छ साथीहरू। साथीहरू म चाहिँ अहिले डाँगी हाट बजार आएको छु, आइपुगेँ साथीहरू। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ गुरुजीको पनि काम रहेछ अनि मेरो पनि यतै काम पऱ्यो, त्यही भएर म चाहिँ यहाँ आएको छु साथीहरू। अब यहाँ चाहिँ हामी किनमेल गर्छौँ अलिअलि, त्यस पछाडि हामी यहाँबाट चाहिँ जान्छौँ, किनभने हाम्रो साथ टाइम धेरै छैन। के चाहिँ किन्नु बाँकी छ?
ल जाउँ न ल।
हँ?
के किन हौ?
ए उयो के भन्छ त्यो भन्नै बिर्स्यो भन्ने बेला होइन हौ, यासा गुम्बा किन्न आँट्नु हो कि भनेर नि।
खोर्सानी यसो गुम्बा पैसा छैन त यसो।
किन हुँदैन, भइहाल्छ नि।
उयो हो यसो गुम्बा।
होइन
जडी जडी त यसो गुम्बा छैन।
होइन, छ होला, राखेको होला।
यसो गुम्बा छ, के हो यो चाहिँ? यसो गुम्बा छ।
अनि किन हुँदैन, छ क्या।
सूर्य मात्रै
ए चाहियो कि क्या भनेर नि यासा गुम्बा।
यसो गुम्बा केमा काम आउँछ?
आमामामा खतरा हो अरे नि त्यो त।
ए उहाँलाई सोध्नु, उहाँलाई थाहा रहेछ ल। यासा गुम्बा अँ हो, त्यही हो।
पावर दिन्छ।
ल आउनु।
शिलाजित लानु।
अँ शिलाजी।
त्यही पनि हो त अनि।
अनि
अहिले पावर छ।
अहिले त्यसो भए परेन होइन। हामी चाहिँ यहाँ हटिया घुम्दैछौँ साथीहरू। अब यहाँ चाहिँ तपाईँको डाँगी हाट हटिया, तपाईँको के किन्नु छ अरे?
डाँगी हाट पार्छ, डाँगी हाट। कति मुठा? 25 रुपियाँ होइन? 15 टका मुठा दिनु फटाफट।
कति रुपियाँ मुठा अरे?
15 मुठा दिनु, 3 मुठा लान्छ।
ए उता मेरोमा छ अहिले, मेरोबाट लानु। अरू चाहिँ किन्नु न, कहाँ किन्न सकिन्छ हौ, सब्जी महँगो छ।
त्यहाँनिर छ।
कहाँबाट लिउँ भन्दा पनि
कति मुठा यो? 40मा 3 मुठा
20 रुपियाँ मुठा त कुन 40मा किन्ने?
लैजाउँ होइन यो? होइन 15 मुठा दिनु, 30मा 3 मुठा।
अब ला
25 रुपियाँ मुठा बेचे।
हे ल फटा, दुई तिनवटा मुठा मात्रै छ।
यिनले सब्जी किन्दैनन् आज। निकै ठुलो रहेछ नि यो हटिया।
खोर्सानी त छ।
खोर्सानी चाहिँ ऊ त्यो चाहिँ लाने हो म। त्यो खोर्सानी कसरी हो? हजुर 50।
20 रुपियाँ पावा दिनु फटाफट नाम छ। 20 टका पावा लान्छ। हे यस्तो बिग्रेको खोर्सानी छ, राम्रो भएको। हँ ल छिटो 20 रुपियाँ पावा लानु।
लाने होइन?
20 रुपियाँ पावा, 20 रुपियाँ दिन्छु नि म फेरि।
होइन, उहाँ लाने हो, म त सोधेको हो।
छिटो गर्न है। यो चाहिँ कति? यो 30 रुपियाँ पावा। एकछिन नाप्नु त्यहाँ। ए छिटो नाप भनेको बाक्सा।
तपाईँलाई दिन्छ 20 रुपियाँ पाउ खोर्सानी।
आलु कति पैसा किलो? यस्तो आलु 100 रुपियाँ हो?
के हो यो?
पिँडालु भन्छ कि पिँडालु
ए
200 रुपियाँ किलो अरे। ल ल सकिँदैछ। बहिनीले कहाँबाट आउँछ? उता जान्छ होला, यता यता आएर हुन्छ। खोर्सानी दिने दिएन के गर्नु? खोर्सानी कति पैसा पाउ?
50 टका छ।
50 रुपियाँ पाउ। एक केटाकेटी कहाँ स्कुलबाट उता उता जानु छोडे, हब्बा हटिया भिड गर्न, हटिया झन् भिड गरेर केटाकेटी राम्रो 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 कहाँ
भ्लग हो।
एकछिन ल देखाउनु।
हेलो।
हेर्छु क्या, हेर्छु न फर्स्ट क्यामेरा यहाँ।
ए क्यामेरा ल हेर
पख्नको म स्वागत गर्छु।
ल।
हेलो।
Thank you. Manihang Limbu search गर ल, मणिहाङ लिम्बू। Thank you. अब चाहिँ म फर्किन्छु साथीहरू, किनभने म यो अन्तिम बिन्दुमा आइसक्यो। अब यहाँबाट चाहिँ म फेरि निस्किन्छु। मेरो अलिकति सामान किन्नु छ, किनिसकेपछि म यहाँबाट सिधै घर जान्छु, किनभने 4 बजिसकेको छ। अब त्यस पछाडि मेरो चाहिँ अरू कामहरू पनि धेरै भएकोले गर्दाखेरि तपाईँहरूलाई थाहा छँदैछ साथीहरू म कति बिजी छु भन्ने कुरा। त्यही भएकोले गर्दाखेरि अब चाहिँ म लगभग लगभग म यहाँबाट निस्किन्छु साथीहरू। म सामान किन्दै निस्किन्छु। मेरो गुरुजीले सामान किनिसक्नु भएको छैन अझै पनि, पर हुनुहुन्छ उहाँ चाहिँ। 100 रुपियाँ के 100 रुपियाँ केजीको सामानलाई 30 रुपियाँमा माग्नुहुन्छ। पाउनुभयो? के किन्नुभयो?
ए पिँडालु 100 रुपियाँ
कतिमा किन्नुभयो? 100 रुपियाँ त उतै थियो होइन र अघि नै? ए यहाँ रहेछ नि त, यहाँ रहेछ प्याज। प्याज कसरी हो? 100 रुपियाँ। लु ए दाउ
प्याज 90 रुपियाँ किलो अरे।
कहाँ कहाँ हो 90 रुपियाँ किलो? ए यो त 10 रुपियाँ अरे। अझै चाहिँ एउटा जिरो थप्नुपर्छ अरे। तर
यो कति पैसा
म चाहिँ प्याज किन्छु साथीहरू। अब
यो चाहिँ यो प्याज चाहिँ कसरी?
यो 100 रुपियाँ किलो।
ठगै छ त।
अघि नै 10 रुपियाँ भनेको होइन मैले,
ठगेछ होइन, प्याजको भाउ बढेको छ। उसले अस्ति उति किनेको त छठुवा प्याज बेचे 90ले बेच्दैछ।
80 रुपियाँले दिनु।
यो 4-5 दिन अगाडिको प्याज होला क्या सस्तोमा। यो हाम्रो आज ल्याएको प्याज हो।
कुरो त्यसरी भयो, बिजोग भइगयो नि त्यसो भने त। अनि मैले प्याज किनेँ साथीहरू 100 रुपियाँ केजीको प्याज। साउनीले साउनीसँग प्लास्टिक रहेछ, पल्लो पल्लो प्लास्टिक ल्याउनु भयो। प्याज 100 रुपियाँ, 100 रुपियाँ, सस्तो सस्तो प्याज सस्तोमा जाउँ। साथीहरू म चाहिँ हटिया घुमेर अब चाहिँ बाहिर चोकमै निस्किसकेँ, ठ्याक्कै डाँगीहाट चोकमा। अब चाहिँ त्यो गुरुजीले चाहिँ सामान किनिसकेको छैन, म चाहिँ किनिसकेँ। मैले मेरो धेरै थिएन, 1 केजी प्याज मात्रै, त्यही भएर म चाहिँ निस्केँ साथीहरू। अब चाहिँ हामी लगभग लगभग घर जान्छौँ साथीहरू। साथीहरू अब चाहिँ हामी चाहिँ हिँड्यौँ, हामी चाहिँ घरतिर लाग्यौँ साथीहरू। सफारीमा सर सफारी होइन, यो त पजेरो हो, पजेरो। साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ लक्ष्मी मार्गबाट डाँगीहाट हटिया निस्केर र फेरि त्यो मिलमा पनि निस्केर हामीले के के ल्यायौँ भन्दाखेरि के के चाहिँ ल्यायौँ होला हामीले देख्न सक्नुहुन्छ साथीहरू। उपरमा ढुटो छ, त्यहाँ चामल एउटा बोरा छ, त्यहाँदेखि युरिया एक बोरा छ र दाना 2 बोरा छ। अनि के के छ अरू हटियाबाट आएको सब्जी। यहाँ गुरुजी पुरै थकित अवस्थामा हाम्रो गुरुजी। त्यही भएर साथीहरू अब हामी यो चाहिँ अनलोड गर्छौँ, 5 बजिसकेको छ, अनलोड गर्छौँ। त्यस पछाडि म मेरो फार्मको काममा लाग्छु। त्यसकारण साथीहरू आजको मेरो भ्लग पनि यहीँ बिट मार्दैछु साथीहरू। यतिन्जेलसम्म यहाँहरूको अमूल्य समय निकालेर मेरो भ्लगलाई हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद साथीहरू। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् मेरो च्यानललाई, अनिवार्य रूपमा सब्सक्राइब गर्नु साथीहरू, किनभने म सधैँ यस्तै यस्तै खालको भिडियोहरू लिएर तपाईँहरू सामु उपस्थित हुन्छु। र सुझाव चाहिँ कमेन्ट बक्समा लेख्नुहोला भन्दै अर्को दिनको अर्को नयाँ भ्लगमा भेट्ने बाचासहित बिदा चाहन्छु। सेवारो, बाई बाई। बाई बाई गुरुजी।
Bye bye.